गृहमन्त्री 32 दिन हुनुभएको थियो रवि दाई पहिलोचोटि। 32 दिन 288 घन्टा उहाँले गरेका कामहरू छर्लङ्ग छ, मिडियामा हेर्न सक्नुहुन्छ तपाईँले, होइन? 24 घन्टामा सबैलाई कारवाही गरेर देखाइदिनु भएको थियो। निर्मला पन्तको हत्यारालाई उहाँले निर्देशन दिनुभएको थियो, होइन? उहाँ गर्दै जाँदाखेरि त्यो कानुनी प्रक्रियामै थियो। जब उहाँको 32 दिनपछि गृहमन्त्री गयो, त्यसपछि त्यो हेर्नुहोस्, त्यो आफै सेलाएर गयो। सम्झनुहोस्, रवि दाई 5 वर्ष गृहमन्त्री हुनुभयो भने यो देशमा कसैले पनि आँखा झिम्काउन पाउँदैनन्, न भ्रष्टाचारीहरू, यी अपराधीहरू सब जेल जानेछन्। तपाईँको जब राजसभाको सरकार बन्छ त्यसबेला रवि प्रधानमन्त्री र सोच्नुहोस् राजसभाकै गृहमन्त्री भयो भने देशमा के होला? हामीले 32 दिनको काम हेरेर चाहिँ अन्दाज गरेको है भने जुन रविको यो हाई हाई क्रेज छ त्यसले पुरानोलाई त त्यसै पनि सिद्धाइदियो, नयाँलाई पनि हामी छायामा परिन्छ कि भन्ने कता कता त्यस्तो हो कि जस्तो चाहिँ अहिलेको माहौल हेर्दाखेरि त्यस्तो लाग्छ। पुरानै राजनीति जस्तो भयो क्या अहिलेको चाहिँ यसो माहौल हेर्दाखेरि चाहिँ मलाई चाहिँ। किन भन्दा तपाईँको आज एक महिना भइसक्यो, लगभग आज एक महिनै हुन लाग्यो होइन सरकार गठन भएको, गृहमन्त्री प्रधानमन्त्री हुनुहुन्छ। अहिलेसम्म त्यो न भ्रष्टाचारी एकजना समात्या छ, न हत्यारालाई एकजना समात्या छ। कि त दोषी भए कारवाही गर्नु पर्यो, कति वर्ष हाल्ने हो जेल हालिदिनु पर्यो, नियम हुन्छ नि त, 2 वर्ष 5 वर्ष कति वर्ष हाल्ने हो, या त बिगो तिर्ने भए कति बिगो तिर्ने हो होइन, त्यो तिरेर कि त जेल हालिदिनु पर्यो, होइन भने त न्याय दिनु पर्यो। न अहिलेसम्म प्रमाणित छ, न कुनै तपाईँ प्रमाण भेटिएको छ। यत्तिकै एउटा मान्छेलाई यत्तिकै थुनेर राख्न त पाइँदैन नि सर।
यो जेन्जीको आन्दोलन पश्चात बल्ल बल्ल माहौल, राजनीतिक ट्र्याक आफ्नो ठाउँमा आउँदैछ। यसबिचमा के के भयो, तपाईँलाई के लाग्छ यो घटनाक्रमको बारेमा थोरै बताइदिनुहोस् न।
पहिलो त यो घटनाक्रम 81 भयो होइन, कसैले सोच्दै नसोचेको घटना हो यो। किनकि कसैको दिमागमा कसैले यो कुरा सोचेकै थिएन कि आजको दिनमा 24 घन्टामा यस्तो मतलब उल्टिन्छ होइन, सरकारै ढल्छ भन्ने कसैले पनि सोचेको थिएन। त्यो भइसकेपछि तपाईँको यो जेन्जी आन्दोलनको नेतृत्व नै तपाईँको दोधारमा पऱ्यो क्या, कसले गरेको भन्ने नै यो चाहिँ उनीहरू आफैलाई कन्फ्युजिङको अवस्था थियो होइन। त्यसो हुँदाहुँदै पनि जब सुधन गुरुङले एउटा आँट लिएर हिम्मत लिएर जेन्जीको आन्दोलन नेतृत्व चाहिँ मैले गरेको भनेर जसरी अगाडि आउनुभयो होइन, त्यसपछिको माहौल भनेको तपाईँको जेन्जी पुस्ताले को सरकार बनाउने भन्ने माहौल थियो नि त होइन। तर कस्तो भइदियो भने तपाईँको तिनै पुरानै राजनीति जस्तो भयो क्या अहिलेको चाहिँ यसो माहौल हेर्दाखेरि चाहिँ मलाई चाहिँ। किन भन्दा तपाईँको आज एक महिना भइसक्यो, लगभग आज एक महिनै हुन लाग्यो होइन सरकार गठन भएको, गृहमन्त्री प्रधानमन्त्री हुनुहुन्छ। अहिलेसम्म त्यो न भ्रष्टाचारी एकजना समात्या छ, न हत्यारालाई एकजना समात्या छ होइन। मलाई त खै चेन्ज हुन्छ जस्तै लाग्दैन सर यस्तो तालले त।
यही निराशा नै देखेर होला अहिले सामाजिक सञ्जालमा के आइरहेछ भनेदेखि गृहमन्त्री भनेको त रवि लामिछाने जस्तो हुनुपर्छ, रवि लामिछानेलाई निकालेर गृहमन्त्री बनाउनुपर्छ भन्ने किसिमको आवाज उठिरहेको छ। के भन्नुहुन्छ यसबारे?
अब तपाईँको हेर्नुहोस्, गृहमन्त्री 32 दिन हुनुभएको थियो रवि दाई पहिलोचोटि। 32 दिन 288 घन्टा उहाँले गरेका कामहरू छर्लङ्ग छ, मिडियामा हेर्न सक्नुहुन्छ तपाईँले होइन। 24 घन्टामा सबैलाई कारवाही गरेर देखाइदिनु भएको थियो। निर्मला पन्तको हत्यारालाई उहाँले निर्देशन दिनुभएको थियो होइन। उहाँ गर्दै जाँदाखेरि त्यो कानुनी प्रक्रियामै थियो। जब उहाँको 32 दिनपछि गृहमन्त्री गयो, त्यसपछि त्यो हेर्नुहोस्, त्यो आफै सेलाएर गयो। सम्झनुहोस्, रवि दाई 5 वर्ष गृहमन्त्री हुनुभयो भने यो देशमा कसैले पनि आँखा झिम्काउन पाउँदैनन्, न भ्रष्टाचारीहरू, यी अपराधीहरू सब जेल जानेछन्। तपाईँको जब राजसभाको सरकार बन्छ त्यसबेला रवि प्रधानमन्त्री र सोच्नुहोस् राजसभाकै गृहमन्त्री भयो भने देशमा के होला? हामीले 32 दिनको काम हेरेर चाहिँ अन्दाज गरेको है।
अहिलेको प्रधानमन्त्रीले प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ रवि लामिछानेको बारेमा प्रतिशोध भएको हो भनेर भन्नुहुन्थ्यो। अब अहिले प्रधानमन्त्री भइसकेपछि त्यति गम्भीर रूपमा रवि लामिछानेलाई बाहिर निकाल्न त्यति गम्भीर रूपमा लिएको जस्तो लाग्दैन। के चाहिँ सत्तामा पुग्ने बित्तिकै चाहिँ मान्छे परिवर्तन हुने हो कि सत्तामा पुग्ने बित्तिकै मान्छेले चाहिँ रवि लामिछानेलाई दोषी देख्ने हो कि के हो खास?
त्यही त म त्यही त सोध्छु क्या, त्यही मान्छेले एउटै मान्छेलाई त्यसो भनिरहेछ, अगाडि हुँदाखेरि, अनि त्यो कुर्सीमा पुगेपछि चाहिँ के मनस्थिति नै चेन्ज हुन्छ कि होइन? त्यो जे सत्य कुरा हो त्यो त अघि पनि त्यही हुन्छ, पछि पनि त्यही हुन्छ नि होइन? तर किन उहाँले त्यस्तो बोलिरहनु भएको छ? अनि शङ्का लाग्छ क्या, यस्तो किन भनिरहनु भएको छ? कहीँबाट परिचालित त होइन त्यहाँनिर क्या। उहाँ होइन, उहाँ निष्पक्ष मान्छे हो, न्याय प्रणालीबाट हिजो चाहिँ राम्रै गर्नुभएको मान्छे हो। तर हिजो त्यस्तो भनिरहँदाखेरि आज चाहिँ किन त्यस्तो भन्नुभयो त? एउटै व्यक्ति हो, एउटै प्रणाली हो, किन त्यस्तो भन्नुभयो क्या? त्यहाँनिर चाहिँ अलिकति डाउट लाग्छ क्या मलाई होइन? जे हो त्यो त त्यही हो नि, हिजो पनि त्यही हो, भोलि भएको पनि त्यही हो नि, अरू केही छैन नि, किन त्यस्तो भन्नुभयो क्या? त्यसमा चाहिँ कस्तो नराम्रो लाग्छ क्या, किन त्यस्तो भन्नुभयो होला भनेर।
गाईको सुनिन्छ रवि लामिछाने पुरानो शक्तिका लागि त बाधक थिए नै, नयाँ शक्ति भनेर अब आउन खोजेका नयाँहरूलाई पनि बाधक देखिएका कारण नै उनलाई जेलमै सडाउन खोजेको भन्ने सुनिन्छ नि।
यता कता कतै सोच्दाखेरि अलि गहिराइमा जाँदाखेरि त्यस्तो पनि हो कि जस्तो लाग्छ क्या। किन भन्दा जनताहरूले नयाँ नयाँ चाहिरहेका छन् क्या होइन? हिजो पनि त्यही भन्थे, आज पनि त्यही भनिरहेका छन् क्या। नयाँ नयाँ जुट्नुपर्छ, मिल्नुपर्छ र यो व्यतिथि भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर लागिरहेको अवस्थामा नयाँ एउटा एकातिर अर्को अर्कोतिर पार्टी खोल्ने भन्ने होइन? अनि यसरी त त्यो पुरानोलाई फाइदा हुन्छ नि त होइन? त्यस कारणले गर्दाखेरि पनि जुन रविको यो हाई हाई क्रेज छ त्यसले पुरानोलाई त त्यसै पनि सिद्धाइदियो, अब नयाँलाई पनि हामी छायामा परिन्छ कि भन्ने कता कता त्यस्तो हो कि जस्तो चाहिँ अहिलेको माहौल हेर्दाखेरि त्यस्तो लाग्छ।
अब यो जेन्जीहरूले नै जेन्जीको माग र रवि लामिछानेको माग एउटै हो भन्ने कुरा आइसकेको छ होइन? किन त जेन्जीहरूले नै आफैले किन पहल गरिरहेका छैनन् रवि लामिछानेलाई बाहिर निकाल्न?
जेन्जीहरूले त भर्खर यो माग उठाएको हो, यो कुरा त रवि दाईले मिडियामा हुँदाखेरि 10 वर्ष अगाडि उठाएको, अझ सरकारमा हुँदाखेरि त उहाँको उसमै छ यो कुराहरू होइन? यो विधानमै लेखिएको कुराहरू छ। यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री दुईचोटिभन्दा बढी कार्यकाल गर्न नहुने जुन अहिले जेन्जीले उठाएका मुद्दा छन्, यो त 3 वर्ष अगाडि हाम्रो पार्टी स्थापना हुँदै गर्दै उठेको कुरा होइन र। अब अहिले यो नयाँ उठाएको कुरो होइन नि त होइन? त्यस कारणले गर्दाखेरि मलाई लाग्दैन यो हाम्रो लागि चाहिँ, राष्ट्रपाको लागि चाहिँ यो नयाँ कुरा हो, जेन्जीको लागि चाहिँ नयाँ होला। तर किनकि हामी यही मुद्दा बोकेर हिँडेको मान्छे होइन, यही मुद्दा बोकेर हामी त चुनावमा घुमेको मान्छे हो नि त। हिजो 6 महिनामा 21 सिट ल्याएको हो नि त, यही मुद्दा बोकेर होइन? त्यही 21 सिट ल्याएको कारणले गर्दा आज रवि दाई चाहिँ नि जेल जानु पर्यो होइन? एक सिट पनि नल्याएको भए जेलै जानुपर्ने थिएन। किन जेल जानु? कसैको भाग खोसिन्थेन यसमा? अब 21 जनाको भाग खोसिएपछि त जेल त जानै पर्यो, सबैका भाग खोसिए। अब भोलि 21बाट फेरि अब पचभर हुँदैछ, हुन्छ नै। त्यस कारणले गर्दाखेरि चाहिँ यही प्रतिशोध हुँदा हुँदै आजको यो अवस्था आयो। अब यो प्रतिशोधले फेरि नयाँलाई पनि कहाँ पुर्याउला, त्यो उहाँहरूले सोच्नुपर्छ एकचोटि।
सुन्नमा आएअनुसार अब यदि सरकारले फटाफट काम गरेन र फागुनसम्ममा रवि लामिछानेको मुद्दा किनारा लागेन भने उहाँ चुनावमा उठ्न पाउनुहुन्न। चुनावमा उठ्न नपाउनु भनेको उहाँलाई फेरि 5 वर्ष पछाडि धकेल्नु नै हो। कुन शक्तिको आडमा यो खेल रचिरहेको जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ, यो त उहाँहरूले अब 1-1.5 महिनाभित्रै अहिलेसम्म त ठिकै छ, सरकार गठनै प्रक्रियामा छ, सरकारले आफ्नो काम गर्दैछ। अब यो मुद्दालाई छिटो छिनोफानो गरिदिनु पर्यो होइन? तपाईँको कि त दोषी भए कारवाही गर्नु पर्यो, कति वर्ष हाल्ने हो जेल हालिदिनु पर्यो, नियम हुन्छ नि त, 2 वर्ष 5 वर्ष कति वर्ष हाल्ने हो, या त बिगो तिर्ने भए कति बिगो तिर्ने हो होइन? त्यो तिरेर कि त जेल हालिदिनु पर्यो, होइन भने त न्याय दिनु पर्यो। न अहिलेसम्म प्रमाणित छ, न कुनै तपाईँ प्रमाण भेटिएको छ। यत्तिकै एउटा मान्छेलाई यत्तिकै थुनेर राख्न त पाइँदैन नि सर।
अब पछिल्लो चरणमा पार्टीको गण्यमान्य नेता सुमन श्रेष्ठले पार्टी छोड्नुभयो, अरू केही पार्टीहरू अरू केही नेताहरू पनि छोड्ने लाइनमा छन् रे भनेर विभिन्न सञ्चार माध्यममा समाचारहरू आइरहेको छन्। यसले त बन्दै गरेको पार्टीलाई अलिक धक्का पुग्यो भन्ने छ नि।
यस्तो हुन्छ, उहाँहरू हिजोको दिनमा राम्रै गर्नुभएको थियो पार्टीको लागि, जनताको लागि पनि राम्रै काम गरेर जानुभएको छ। उहाँ जानेहरूलाई हाम्रो केही भन्नु छैन, किनकि उहाँहरू यहाँ बस्दाखेरि राम्रै गरेर जानुभयो। तर छुटिसकेपछि चाहिँ किन नराम्रो भयो क्या? उहाँहरूले किन नराम्रो भन्नुहुन्छ क्या? यहाँ हुँदा चाहिँ ठिक छ, यो पार्टी सबै कुरा ठिक छ, यहीँ हुँदा किन विद्रोह गर्न सक्नु भएन? मिडियामा आएर किन भन्न सक्नु भएन?
सांसद हुनुन्जेलसम्म सबै ठिकै भयो, तर यो संसद
ठिक भयो, तलब भत्ता आउन्जेलसम्म ठिक छ, आजको दिनसम्म तलब आउँदा भत्ता आउँदासम्म ठिक छ, अनि भोलि तपाईँको सांसद पद जाँदाखेरि पर्सि आएर त्यस्तो अभिव्यक्ति दिनु कतिको जायज हो त भन्नुहोस् त? होइन, के विद्रोह गर्ने हो भने त पार्टीभित्रै बसेर आफूले पनि त्यसलाई विद्रोह गरेर आफू अगाडि जान सक्नु पर्थ्यो नि त, त्यो क्षमता छ भने। नभयो भने तपाईँको चाहिँ नि सांसद पद गइसकेपछि सबै कुरा गइसकेपछि त्यहाँ आजबाट तलब भत्ता रोकिन्छ होइन, अनि भोलिबाट चाहिँ विद्रोह गर्नुपर्ने किन? यो कुरा एउटा गम्भीर कुरा होइन सर, ल भन्नुहोस् त।
पार्टीले मेरो कुरा सुनेन, पार्टीमा अपमानित भएँ भनेर निस्किनु भयो भन्ने हल्ला छ।
अनि अहिलेसम्म चाहिँ किन सुन्ने अरे त? सांसद पद हुन्जेलसम्म चाहिँ सुन्ने, अनि सांसद पद गइसकेपछि चाहिँ उहाँको कुरा नसुन्ने भन्ने हुन्छ? कोही पनि सांसद रहनु भएन नि अब त, उहाँ मात्रै हो र।
अब अन्त्यमा आउँदै गरेको यो जुन छ नि चुनाव, यो राजनीतिक दलहरू कसरी सहभागी हुन्छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कस्तो हुन्छ?
अबको अवस्था भनेको तपाईँले जेन्जी पुस्तालाई अगाडि बढाएर होइन, पुराना नेताहरूलाई विस्थापित गराएर जुन बुढा नेताहरू छन् तिनीहरूलाई भन्दा अगाडिका जुन पढे लेखेका अनि जेन्जी जुन छन् नि अहिलेका युवा पिँढीहरूलाई अगाडि बढाएर यो चुनावी माहौलमा होमिनु ठिक हुन्छ जस्तो लाग्छ। र हाम्रो किता चाहिँ क्लियर हुनुपर्छ क्या, किता चाहिँ यो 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 भनेर कुरा चाहिँ क्लियर हुनुपर्छ, जनतालाई भ्रम छर्ने काम गर्नु हुँदैन। त्यसरी चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।